अमेरिकाको लस एन्जलसमा डढेलोको कारण बस्तीसहित 38,000 एकड भन्दा बढी जमिन जलेर खरानी भएको छ। आगलागीका कारण अहिलेसम्म 11 जनाको मृत्यु भएको छ। सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत बाहिर आइरहेका तस्बिरहरूले यो विपत्ति कति ठुलो छ भन्ने स्पष्ट बुझ्न सकिन्छ। हजारौं घरहरू ध्वस्त भएका छन्, गाडीहरू समेत जलेका छन् र एटिएम काउन्टरहरू भग्नावशेषमा परिणत भएका छन् भने हावाहुरीले रुखहरू समेत ढलेका छन्। लस एन्जलसका अधिकारीहरूले स्थानीय स्वास्थ्य आपतकाल घोषणा गरेका छन् र वायुको गुणस्तर निकै प्रदूषित रहेको बताएका छन्। यहाँको आकाश खरानीको सूक्ष्म कण र धुवाको चादरले ढाकिएको छ। आगलागीमा परी अहिलेसम्म 11 जनाको मृत्यु भइसकेको पुष्टि गर्दै प्रशासनले मृतकको संख्या अझै बढ्न सक्ने बताएको छ। लस एन्जलसका सयौं भवनहरू ध्वस्त भएका छन् भने दशौं हजार मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। आगो निभाउन हजारौं अग्नि नियन्त्रकहरू अहिले पनि लागि परेका छन्। यद्यपि धेरै ठाउँमा आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आग लागेपछि 2 लाख घरधुरीमा विद्युत अवरुद्ध भएको छ। लस एन्जलस काउन्टीका सेरिफ रोबर्ट लुनाले सहर तथा बस्तीको भयावह अवस्था रहेको बताउँदै भने यो क्षेत्रमा कसैले बम खसालेको जस्तो देखिन्छ। प्यासिफिक पालिसेडमा आफ्नो जलेको घरको अगाडि उभिएर ग्रेग च्याम्पियनले पनि आगलागीले सम्पूर्ण क्षेत्रलाई आतंकित बनाएको बताए। उनले भने यहाँको अवस्था बमले ध्वस्त पारेको जस्तो छ। मौसम र जलवायु परिवर्तनको असरले आगामी दिनमा पनि डढेलो लाग्ने क्रम जारी रहने विज्ञहरूले आशंका व्यक्त गरेका छन्। यसका साथै अधिकारीहरूले पनि यस विपत्तिको पूर्व तयारीबारे तीखो प्रश्नहरूको सामना गरिरहेका छन्। क्यानाडा सरकार संयुक्त राज्य अमेरिकालाई सहयोग गर्न अगाडि आएको छ। क्यानाडाले आगो निभाउन अग्नि नियन्त्रकका अतिरिक्त विशेष उपकरणहरू पठाउँदैछ। अन्य 60,000 भवन जोखिममा परेका छन्। आगलागी र डढेलोको कारण व्यापक क्षति पुगेकाले बिमा अन्तर्गत कभर गरिने कुल सम्पत्ति 8 अर्ब डलरभन्दा बढी हुने अनुमान गरिएको छ। लस एन्जलस काउन्टीमा शुक्रबार करिब 1,44,000 मानिसलाई घर खाली गर्न आदेश दिएको छ। यीमध्ये अधिकांश मानिसहरूले आफूले बोक्न सक्ने सामान लिएर आफ्नो घर छाडेका थिए। यसबाहेक 1,66,000 बासिन्दालाई उनीहरूलाई चाँडै आफ्नो घर छोड्नुपर्ने हुन सक्छ भनी चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री एनपी साउदले काङ्ग्रेस र एमाले मिलेर बनेको 2/3 बहुमतको सरकारले अध्यादेश मार्फत कानुन बनाउनु सकारात्मक पक्ष नभएको बताएका छन्। बहुमत हुँदा पनि संसद बैठक नचलाएर बन्धक बनाउन खोज्दै अध्यादेश मार्फत कानुन बनाउँदा चौतर्फी प्रश्न उठेको बताउँदै नेता साउदले अनिवार्य संसद सञ्चालन गरी विधेयक मार्फत आउन चेतावनी दिए। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटोलले आयोजना गरेको साक्षात्कारमा बोल्दै काङ्ग्रेस केन्द्रीय सदस्य साउदले संसद छलेर अध्यादेश मार्फत गएका कुराहरूले स्थायित्व दिन नसक्ने ठोकुवा गरे। उनले अध्यादेश मार्फत ल्याएका विषयवस्तुमा विपक्षी दलको पनि समर्थन हुने खालका विषय भए पनि संसदमा नलैजाँदा प्रश्न उठेको तर्क गरे। पूर्व मन्त्री समेत रहेका साउदले भने संसदलाई लामो समयसम्म बन्धक बनाउँदै अध्यादेश मार्फत अहिलेको सरकारले विभिन्न ऐनहरू निर्माण बनाइरहेको छ, जुन संविधान सम्मत छैन। यसको विषयमा चौतर्फी विरोध भइरहेका छन्। यसले राम्रो सन्देश गइरहेको छैन। उनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेस पार्टीले साथ दिएको बताउँदै सरकारले तदनुसारका क्रियाकलापहरू नगरेको गुनासो गरे। उनले दुई दलबीच न्यूनतम साझा सहमति कार्यान्वयन नभएको गुनासो आइरहेको भन्दै पूर्ण पालना गर्न सुझाव दिए। साउदले संविधानलाई उन्नत बनाउने विषयमा राष्ट्रिय सहमति कायम गरेर परिणाम आउने काम गर्नुपर्नेमा जोड दिए। अब यसलाई कसरी उन्नत बनाउने भन्ने विषयमा गहन छलफल गरी राष्ट्रिय सहमति कायम गरेर परिणाम आउने काम गर्नुपर्दछ, उनले भने। उनले संविधान संशोधन सम्बन्धी सञ्चारकर्मीको प्रश्नमा अब संविधान सबैले सर्वस्वीकार्य हुने र अपनत्व गर्ने गरी संशोधन गर्ने बेला आएको जवाफ दिए। उनले स्थिरताको तत्त्व संविधानमा जोड्नुपर्ने बताउँदै संविधानमा स्थायित्वको तत्त्व समावेश हुन सक्दैन भने संवैधानिक प्रबन्ध उचित नहुने तर्क गरे। उनले भने हरेक 10 वर्षमा संविधानका कुराहरू परिवर्तन गर्नु आवश्यक छ। संविधान संशोधन परिमार्जनको कुरा सर्वस्वीकृत बनाउनु पर्छ। राज्य व्यवस्थालाई जनताको स्पष्ट पहुँच भएको संयन्त्रको रूपमा अगाडि बढाउनु पर्छ। यो अभिष्ट उद्देश्य नेपाली काङ्ग्रेसको हो। ठूला दलहरू मिलेर सरकार गठन हुँदा समेत स्थिरताको ग्यारेन्टी गर्न नसकिएको भन्दै नेता साउदले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अभिव्यक्तिमा संवेदनशील हुनुपर्नेमा जोड दिए। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीले आफ्नो अभिव्यक्तिमा संवेदनशील हुन जरुरी छ, साउदले भने। सहमति विपरीतका अभिव्यक्तिले गठबन्धनको जगलाई असर गर्न सक्छ। काठमाडौँबाट हङकङ उडेको 28 यात्रुलाई फुड पोइजन भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसबारे जानकारी प्राप्त भएपछि एक छानबिन समिति गठन गरेको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनका अनुसार क्याथे प्यासिफिकको उडानमा छुट्टा छुट्टै मितिमा काठमाडौँबाट हङकङ गएका यात्रुलाई जहाजको खाना खाँदा फुड पोइजन भएको हो। विश्व खाद्य कार्यक्रम तथा विश्व स्वास्थ्य सङ्गठनबाट संयुक्त रूपमा खाद्य स्वच्छता नियामक निकायहरूको अन्तर्राष्ट्रिय सञ्जाल International Food Safety Authority Network सञ्चालनमा रहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक तथा नेटवर्कको इमर्जेन्सी कन्ट्याक्ट पोइन्टको रूपमा रहने गरेका छन्। सोही नेटवर्कबाट आफूलाई 28 जनामा फुड पोइजन भएको इमेल प्राप्त भएपछि विभागका सुमन धितालको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको महर्जनले बताए। उनका अनुसार जनवरी 11मा नेटवर्कबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ उडान भएको क्याथे प्यासिफिकको मिति जनवरी 8 गते उडानमा रहेको 10 जना र जनवरी 9 गते उडानमा गएका 18 जना यात्रुहरूलाई फुड पोइजन भएको हो। छानबिन समितिलाई यस सम्बन्धमा अध्ययन प्रतिवेदन 7 दिनभित्र विभागलाई बुझाउन निर्देशन दिएको छ। हिमाली जिल्ला हुम्लामा हिमपात भएको छ। बिहान 7 बजेबाट जिल्ला सदरमुकाम सिमकोट र उत्तरी नामखा गाउँपालिकामा हिमपात भएको हो। पश्चिमी वायु प्रभावसँगै हुम्लामा पनि हिमपात भएको छ। सदरमुकाम सिमकोट हिमपात भएसँगै नेपालगञ्ज र सुर्खेतबाट हुने हवाई उडान रोकिएको छ। निजी क्षेत्रका हवाई सेवा हिमपातको कारण उडान भर्न सकेका छैनन्। उत्तरी नामखा गाउँपालिकाको लिमी अलि बढी हिउँ जमेको नामखा गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष पालजोड तामाङले जानकारी दिए। हिउँ जमेपछि यहाँका नागरिकहरूलाई बालीनालीमा राम्रो हुने भएको वडाध्यक्ष तामाङले बताए। योभन्दा पहिला बढी हिउँ परेको थियो, यस पटक अलि कमै हिउँ परेको तामाङको भनाइ छ। सप्तरी प्रहरीले ठूलो परिमाणको गाँजा बरामद गरेको छ। प्रहरीले शनिबार राति जिल्लाको बलान बिहुल गाउँपालिका 1 स्थित चन्हीबाट 670 किलो गाँजा बरामद गरेको हो। परालले छोपिएर राखिएको अवस्थामा उक्त गाँजा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले जानकारी दिए। यस विषयमा आज पत्रकार सम्मेलन गरेर थप जानकारी दिइने जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पाल्पामा फोर्स गाडीले ठक्कर दिँदा एकजना पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा तानसेन नगरपालिका 11 सामाकोटकी 46 वर्षीय सीता गहतराज रहेको प्रहरीले जनाएको छ। बुटोलबाट गुल्मीतर्फ जाँदै गरेको लु 2 ख 5618 नम्बरको फोर्स गाडीको ठक्करबाट घाइते भएकी गहतराजको उपचारको लागि अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। तानसेन रिडी सडक खण्डको सामाकोट नजिकै हिँडिरहेको अवस्थामा गाडीले ठक्कर दिएपछि घाइते गहतराजलाई उपचारको लागि लुम्बिनी मेडिकल कलेज प्रभासमा लगिएको थियो। ठक्कर दिने सवारी र चालकलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक सन्दीप बेलबासीले जानकारी दिए। मकवानपुरको मनहरी गाउँपालिकामा स्कर्पियो र कार ठोकिँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुर्घटनामा घाइते चितवनको राप्ती नगरपालिका 2 गड्यौली बस्ने 50 वर्षीय सुनिता श्रेष्ठको उपचारको क्रममा मृत्यु भएपछि मृतकको संख्या 2 पुगेको हो। यसअघि कार चालक हेटौँडा 4 स्कुल रोड बस्ने 60 वर्षीय सुरेन्द्र लाल श्रेष्ठको मृत्यु भएको थियो। शनिबार वीरगञ्जबाट चितवनतर्फ जाँदै गरेको बागमती प्रदेश 01 026 6 5250 नम्बरको स्कर्पियो र चितवनबाट हेटौँडातर्फ आउँदै गरेको बा 16 प 8324 नम्बरको कार पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी 6मा ठोकिएका थिए। मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले दुर्घटनामा 14 जना घाइते भएका मध्ये 2 जनाको मृत्यु भएको जानकारी दिए। कारलाई ठक्कर दिने स्कर्पियो चालक रौतहट घर भई पर्साको वीरगञ्ज बस्ने 20 वर्षीय किशन जयसवाल फरार रहेको र उनको खोजी कार्य भइरहेको डीएसपी अर्यालले जानकारी दिए। दुर्घटना हुँदा कारमा सवार चितवनको राप्ती 2 गड्यौली बस्ने 55 वर्षीय ओमकुमार श्रेष्ठ र 21 वर्षीय सुमिना श्रेष्ठ, स्कर्पियोमा सवार पर्साको वीरगञ्ज 2 छपकैया बस्ने 26 वर्षीय पूजा देवी शाह, सोही ठाउँकी 8 वर्षीय प्रियान्सी शाह, 23 वर्षीय सुरिधि देवी र 21 वर्षीय निशा कुमार शाह घाइते भएका छन्। यसैगरी वीरगञ्ज 2 छपकैयाका 15 वर्षीय ओम शङ्कर शाह, 19 वर्षीय राजीव कुमार शाह, 19 वर्षकी आरती कुमारी शाह, 4 वर्षीय दिव्या कुमारी शाह, 16 वर्षीय सरोज शर्मा र 19 वर्षीय रोशनी शर्मा पनि घाइते भएको डीएसपी अर्यालले जानकारी दिए। घाइते अधिकांशको हात, खुट्टा र शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। घाइते सबैलाई उपचारको लागि चितवनको भरतपुरमा पठाइएको छ। जुम्लामा नागरिकताको प्रमाणपत्र लिनको लागि अनलाइन मार्फत सिफारिस सेवा सुरुवात हुने भएको छ। आगामी माघदेखि जिल्लाका 8वटा स्थानीय तहमा यो सेवा सुरु गर्ने तयारी गरेको प्रमुख जिल्ला अधिकारी रामबहादुर शाहीले जानकारी दिए। यसअघि स्थानीय तहका प्रमुख र जिल्ला समन्वय समितिका प्रमुखसँग बैठक गरी अनलाइनबाट सिफारिसका विषयमा छलफल भइसकेको छ। प्रजिय शाहीले भने गृह मन्त्रालयको केन्द्रीकृत नागरिकता सूचना व्यवस्थापन प्रणाली मार्फत अनलाइन नागरिकता सिफारिस अगाडि बढाएको हो।
अनलाइन प्रणालीबाटै नागरिकताको सिफारिस दिन सकिन्छ। यसको लागि कर्मचारीलाई आवश्यक तालिम दिइनेछ। सुनसरीमा भरुवा बन्दुकसहित 5 जना पक्राउ परेका छन्। धरान उपमहानगरपालिका 19 हरियाली 4 कोसे जंगलबाट एक थान भरुवा बन्दुक, भरुवा बन्दुकमा लाग्ने फलामको गोली 3 थान, टोटा बन्दुकको गोली 2 थान, बारुद र खुकुरी 1 थानसहित इटहरी उपमहानगरपालिका 13 बस्ने 35 वर्षीय ज्योतिष चौधरी समेत 5 जनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरीले धरानबाट राजतालतर्फ जाँदै गरेको बा 4 च 433 नम्बरको कारलाई जाँच गर्दा उक्त हात हतियार फेला पारी कारमा सवार उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूमाथि प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ। भक्तपुरमा शुक्रबार साँझ चोरी भएको छ। भक्तपुर नगरपालिका 9 कमल विनायक बस्ने 69 वर्षीय रामकाजी गाम बन्जारको घरमा चोरी भएको हो। चोरले नगद 30,000 रुपियाँ र सुन तथा चाँदीको विभिन्न गरगहना गरी करिब 7,59,800 रुपियाँ बराबरको धनमाल चोरी गरेको प्रहरीको भनाइ छ। चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नेको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। अवैध रूपमा भन्सार छली लैजान लागि सुनसहित 3 जनालाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सप्तरी घर भएका 32 वर्षीय कृष्णप्रसाद चौधरी, 30 वर्षीय मोहम्मद इलियास र सुनसरी इटहरी उपमहानगरपालिका 19 घर भएका 27 वर्षीय शिवशङ्कर चौधरी रहेका छन्। हिमालयन एयरलाइन्सको उडानद्वारा दोहोबाट काठमाडौँ आएका उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडान तर्फको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा मलद्वारभित्र लुकाई छिपाई भन्सार छली लैजान लागेको सुन फेला पारी पक्राउ गरेको हो। प्रहरीले कृष्णप्रसादको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान, मोहम्मदको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री र शिवशङ्करको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान बरामद गरेको छ। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरमा बुझाएको छ। आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। 40 वर्षीय कमला सेन खड्काको हत्या गरेको अभियोगमा देवदह नगरपालिका 8 टटेरा बस्ने 46 वर्षीय रुद्रबहादुर खड्कालाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। घरायसी विषयमा झै झगडाको क्रममा रुद्रबहादुरले धारिलो हतियार चक्कु प्रहार गर्दा कमला गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी खैरेनीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। गम्भीर घाइते भएकी कमलाको देवदह मेडिकल कलेज भलुहीमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।